पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रपति भवन शीतल निवास पुग्दा आफ्नो 47 वर्ष पुरानो बिहेको सम्झना गरेका छन्। उनको विक्रम सम्वत 2027मा शीतल निवासबाटै कोमल राज्यलक्ष्मीसँग विवाह भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीको छोरी निशा कुसुमको विवाहको निम्ता मान्न शीतल निवास पुगेका ज्ञानेन्द्रले राप्रपाका नेताहरूसँगको भेटमा आफ्नो विवाहको सम्झना गरेका हुन्। सोमबार मध्याह्न 12:34 जाँदा शीतल निवास प्रवेश गरेका उनी वरवधुलाई आशीर्वाद दिएपछि राप्रपा नेताहरू बसेको टेबलमा पुगेका थिए। जाँदा जाँदै उनलाई कालो चिया टक्राइएको थियो। लगत्तै सुरु भयो राप्रपा नेताहरूसँगको भलाकुसारी। सो भलाकुसारीमा राप्रपाका अध्यक्ष कमल थापा, राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणा, लोकेन्द्रबहादुर चन्द लगायत सहभागी रहेका थिए। विवाहको कार्यक्रममा सहभागी पूर्व राजाले राप्रपा नेताहरूको अगाडि आफ्नो विवाहको प्रसङ्ग कोट्याए। भलाकुसारीका क्रममा शाहले आफ्नो शीतल निवासबाटै 47 वर्षअघि बिहे भएको स्मरण गरेका थिए। भेटमा सहभागी राप्रपाका एक नेताले पूर्व राजाको भनाइलाई उद्धृत गर्दै भने, आजभन्दा 50 वर्षअघि मेरो पनि यहीँबाट बिहे भएको हो। आज ती दिन याद आए। पूर्व राजाको भनाइ सुनेर राप्रपाका केही नेताहरूले भनेका थिए, ओ what the surprise. यसबाहेक पूर्व राजा र नेताहरूबीच थोरै देशको समसामयिक अवस्थाका बारेमा धेरै पारिवारिक विषयमा कुराकानी केन्द्रित भएको राप्रपा निकट स्रोतहरूले बताएको थियो। पूर्व राजा शीतल निवासमा राष्ट्रकवि माधव घिमिरे समेत भलाकुसारी गरेका थिए। तर अहिलेका मूलधारमा रहेका नेताहरूसँग भने खासै भेटघाट नभएको स्रोतको दावी छ। शीतल निवासमा करिब 20 मिनट रहेर उनी बाहिरिएका थिए। स्मरण रहोस्, पूर्व राजा विवाह भएको शीतल निवास गणतन्त्रपछि राष्ट्रपति वासस्थानको व्यवस्था मिलाइएको थियो। शीतल निवास भने राणा प्रधानमन्त्री चन्द्र शमशेरले बनाएका थिए। सन् 1948 सालमा चन्द्रको कान्छा छोरा कृष्ण शमशेरले सरकारलाई हस्तान्तरण गरेका थिए। हस्तान्तरणपछि त्यहाँ शाही समारोहका साथै नेपाल सरकारले राजकीय भ्रमणको रूपमा आउने पाहुनालाई वासस्थानको व्यवस्था मिलाउने गरिन्थ्यो। पछि शीतल निवासमा परराष्ट्र मन्त्रालय पनि रह्यो।